दार्जीलिङ क्षेत्र नेपालको अभिन्न अङ्ग भएको दार्जीलिङका अर्का युवाको दाबी। सन् 1816को सुगौली सन्धि अध्ययन गर्न भारतलाई दिए कडा चुनौती, आफूहरू तुरुन्त नेपाल फर्किन चाहेको गरे घोषणा।
यो भूभाग, यो दार्जीलिङ भूभाग डुवर्स तराई पनि नेपालको भूभाग हो, हामीलाई त्यहीँ पठाइदे। भूभागसँगै पठा, मान्छे मात्रै पठाउन पाउँदैनस् तँहरूले।
सारा दुनियाँलाई आश्चर्यचकित पार्दै चीनले गर्यो निकै खतरनाक चमत्कार। अमेरिकाको उड्यो होस। एकैसाथ 38वटा अत्याधुनिक फाइटर विमान ल्यान्ड गर्न मिल्ने गरी आकाशमै विशाल युद्धपोत तैनाथ गर्दै चिनिया सरकारले सार्वजनिक गर्यो डेमो भिडियो। अमेरिकामा मच्चियो तहल्का। सीमापार जग्गा नापी सहमतिमा षड्यन्त्र हुन सक्ने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालको आशंका, सरकारलाई सतर्क रहन दिए चेतावनी। इरानको स्ट्रेट अफ होर्मुज अमेरिकी क्षेत्र भएको ट्रम्पको दाबी। इरानले ट्रम्पको दाबी हास्यास्पद भन्दै होर्मुज क्षेत्र आफ्नै नियन्त्रणमा रहेको र भ्रममा नपर्न गरायो सचेत। रुसलाई उत्तर कोरियाको सैन्य सहयोग झनै विस्तार, अत्याधुनिक ब्यालिस्टिक मिसाइल र ड्रोनसँगै थप सैन्य टोली पठाउँदै। भारतलाई अचम्मित पार्दै नेपालले बनायो महाकाली नदीमा 1220 मिटर लामो पक्की तटबन्ध। महाकाली नदी क्षेत्रमा छायो खुसियाली। र गाजातर्फ राहत बोकेर गइरहेको जहाजमा इजरायलले गर्यो अमानवीय आक्रमण। नेतान्याहुलाई पक्राउ गर्न टर्की पुग्यो इन्टरपोल। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तार। दार्जीलिङ क्षेत्रका नेपाली भाषीहरूलाई विदेशी भन्ने गरिएको प्रति आपत्ति जनाउँदै त्यहाँका एक युवाले कडा चुनौती दिएका छन्। उनले दार्जीलिङका नेपालीहरूलाई विदेशी नै मान्ने हो भने यो भूभाग ऐतिहासिक रूपमा नेपालकै अभिन्न अङ्ग भएको दावी गर्दै सम्पूर्ण क्षेत्रसहित आफूहरूलाई तुरुन्त नेपालमा फिर्ता गर्न माग गरेका छन्। यी युवाले सम्बन्धित पक्षलाई इतिहास र कानुनी दस्तावेजहरूको सही अध्ययन गर्न आग्रह गर्दै सन् 1816को सुगौली सन्धि, संहिताका भएको सिन्चुला सन्धि र सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धिलाई राम्रोसँग पढ्न चुनौती दिएका छन्। सन् 1950को धारा 8ले विगतका सबै सम्झौताहरू खारेज गरेको थियो। उनले दार्जीलिङ प्राविधिक र ऐतिहासिक रूपमा नेपालकै भूमि भएको तर्क अघि सारेका छन्। लामो समयदेखि आफ्नो पहिचान र अधिकारका लागि सङ्घर्ष गरिरहेका दार्जीलिङका नेपालीहरूलाई रैथाने नागरिकको मान्यता नदिएर अपमान गरिए भूभाग सहित नेपाल फर्कन तयार रहेको उनको यो अभिव्यक्तिले यति बेला सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा नयाँ बहस तरङ्गित गराएको छ।
तँहरूले नेपालीहरूलाई यहाँ विदेशी भनेर पठाउन चाहन्छस् भने यो भूभाग, यो दार्जीलिङ भूभाग डुवर्स तराई पनि नेपालको भूभाग हो, हामीलाई त्यहीँ पठाइदे। भूभागसँगै पठा, मान्छे मात्रै पठाउन पाउँदैनस् तँहरूले। है, हामी चाहिँ यहाँ भूभागसँगै आएको, हाम्रो सिन्चुला सन्धि र सुगौली सन्धिहरू पढ तँहरूले। हो, तँहरूले उल्टापाल्टा हामी नेपालीहरूलाई नभन्नु। साथीहरू, यो भिडियो पुरा शेयर गर्नुहोस् सबैहरूले। यस्तो कुराहरू सबैलाई थाहा छैन हो, हाम्रो मान्छेलाई थाहा छैन, हाम्रो अरूलाई त के थाहा हुन्छ है। साथीहरू, यो लामो भिडियो भइरहेको छ, मलाई रिस उठ्यो त्यो डिबेट हेर्दाखेरि हो। नेपालीहरू चाहिँ नेपालबाट आएको अरे, हामी भूभागसँगै आएको, हाम्रो यो दार्जीलिङ डुवर्स तराईको भूभाग नै नेपालको हो, हामीलाई भूभागसँगै पठाउँछस् भने है, हामी मात्रै पठाउँदैन, हामी चाहिँ भूभागसँगै आएको कुरा याद राख्नु ल। शेयर गरिदिनुहोस् साथीहरू, मन पर्यो भने लाइक कमेन्ट शेयर गर्नुहोस् र मलाई फलो गर्नु भएको छैन फलो गर्नुहोस्। धन्यवाद, जय गोर्खा।
अन्तरिक्षको अथाह अन्धकारभित्र चीनले एउटा यस्तो ब्रह्माण्डीय चक्रव्यूह रचिरहेको छ जसको सुईको पाउदा समेत अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका कतिपय अधिकारीहरूको निन्द्रा हराम भएको छ। बाहिरी जगतले यसलाई केवल एउटा एनिमेसन र हलिउड शैलीको कल्पना भनिरहँदा बेजिङका गोप्य प्रयोगशालाहरूमा भने लुआन नियायोको रूपमा संसारकै सबैभन्दा खतरनाक आकाशीय महागौरव ब्युँझाइँदैछ। यो कुनै साधारण विमान होइन, बरु पृथ्वीको वायुमण्डलको अन्तिम किनारमा बसेर सिङ्गो ब्रह्माण्ड र पृथ्वीलाई आफ्नो नियन्त्रणमा राख्ने एउटा अदृश्य र अजङ्गको किल्ला हो। चीनले यस परियोजनालाई जसरी रहस्यको पर्दाभित्र लुकाएको छ, त्यसले शीतयुद्धकालीन अन्तरिक्ष दौडलाई निकै पछाडि छाडिदिएको छ। सन् 2040को त्यो सुदूर भविष्यमा जब यो युद्धपोतले अन्तरिक्षको छातीमा आफ्नो पहिलो पाइला टेक्नेछ, तब विश्वको सैन्य सन्तुलन सधैँका लागि बदलिनेछ। यो आकाशीय किल्लाको विशालता र यसको गर्भमा लुकेको सैन्य सामर्थ्यले सायद जो कोहीको होस उडाउँछ। करिब 242 मिटर लामो र 634 मिटर चौडा पखेटा भएको यो दैत्याकार युद्धपोतको कुल क्षेत्रफल मात्रै अमेरिकी नौसेनाका ठूला विमानवाहक जहाजभन्दा कैयौँ गुणा बढी रहेको छ। 10,20,000 टनको यो भीमकाय फलामको पहाड अन्तरिक्षमा तैरिरहँदा यसको पेटभित्र जुआन न्यू नामक 36वटा अत्याधुनिक मानवरहित हाइपरसोनिक लडाकु विमानहरू हर समय युद्धका लागि तैनाथ रहिरहनेछन्। यो आफैमा एउटा सानो सहर जस्तै हुनेछ, जहाँ मानव संसाधनको न्यूनतम प्रयोग गर्दै केवल 300 जना कमान्डर, वैज्ञानिक र प्राविधिकहरूको टोली पृथ्वीभन्दा माथि बसेर कडा सैन्य निगरानीमा खटिनेछन्, जसलाई पूर्ण रूपमा आर्टिफिसियल इन्टेलिजेन्स AI र आधुनिक रोबोट प्रणालीले सहयोग गर्नेछन्। यो प्रोजेक्टले वर्षौंदेखि अन्तरिक्षमा आफ्नो एकलौटी राज चलाउँदै आएको अमेरिकाको महाशक्तिशाली साखमा अहिलेसम्मकै सबैभन्दा कडा र महाविनाशको अदृश्य धक्का दिएको छ। वासिङटनले आफ्ना अत्याधुनिक भू उपग्रह र स्पेस फोर्समाथि गर्व गरिरहेका बेला बेजिङले सिधै अन्तरिक्षमै 1,20,000 टनको एयरक्राफ्ट क्यारियर तैनाथ गर्ने आँट गरेर पेन्टागनको रणनीतिक अहंकारलाई धुलोपिठो पारिदिएको छ। यो महाशक्तिको टकरावमा अमेरिकाका लागि सबैभन्दा ठूलो धक्का यो हो कि उसले चीनको यो कदम मान्न पनि सकेको छैन र साँचो मानेर आफ्नो रणनीति बदल्न पनि सकेको छैन। चीनको यो रहस्यमय चालले अमेरिकालाई आफ्नै प्रविधिमाथि शङ्का गर्न बाध्य बनाएको छ र अन्तरिक्षको युद्धमा आफू पछि परिरहेको एउटा गहिरो मनोवैज्ञानिक आघात सुम्पिएको छ। नेपाल र भारतबीच 3 वर्षको समयावधि तोकेर सीमा पार जग्गा भोगचलनबारे नापी गरी निर्क्योल गर्ने भनी भएको सहमतिप्रति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चासो व्यक्त गरेको छ। मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले उक्त सहमतिको स्वागत गर्दै यसभित्र लुकेको सम्भावित कूटनीतिक षड्यन्त्रप्रति सरकार र सरकारवालालाई सजग गराएका छन्। अध्यक्ष नेपालले सामाजिक सञ्जाल तथा सञ्चार माध्यम मार्फत सावधान, नेपालको मात्रै जग्गा जाला है भन्दै नेपाली भूभाग गुम्न सक्ने गम्भीर आशंका व्यक्त गरेका हुन्। दुई देशबीचको यो सहमति प्रक्रियागत रूपमा सकारात्मक देखिए पनि कार्यान्वयनको चरणमा नेपाल ठगिने डर रहेको उनले औँल्याएका छन्। आफ्नो धारणा राख्दै अध्यक्ष नेपालले भने, नेपाल इन्डियाबीच 3 वर्षीय समयावधि राखी सीमापार जग्गा भोगचलनबारे दुवै देशको त्यस्तो जग्गा नापी गरी निर्क्योल गर्ने सहमति स्वागतयोग्य छ। तर भोलि नेपालीले भोगचलन गरेको इन्डियाली जग्गा जमिनबाट नेपालीलाई चाहिँ बदखेल गर्ने र इन्डियाले भोगचलन गरेको नेपाली जग्गा भने इन्डियालीकै नाममा दर्ता हुने षड्यन्त्र हुन सक्दछ। विगतका सीमा विवाद र सम्झौताहरूमा नेपाल पक्ष प्राविधिक तथा कूटनैतिक रूपमा कमजोर साबित हुँदै आएको पृष्ठभूमिमा मोर्चाको यो चेतावनी आएको हो। अध्यक्ष नेपालले भारतसँगको सीमा व्यवस्थापन र जग्गा नापी प्रक्रियामा नेपाली भूमि र नागरिकको हक अधिकार पूर्ण रूपमा सुरक्षित र सरकारले दह्रो र पारदर्शी कदम चाल्नुपर्ने माग समेत। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वकै महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ होर्मुज अमेरिकी क्षेत्र भएको दावी गरेका छन्। दक्षिण क्यारोलिनाको मर्टन बीचमा आयोजित एक र्यालीलाई सम्बोधन गर्दै ट्रम्पले स्ट्रेट अफ होर्मुजलाई अहिले आफूले अमेरिकी क्षेत्रका रूपमा हेर्ने बताएका हुन्। सम्बोधनका क्रममा उनले इरानले अमेरिकासँग सम्झौता गर्न चाहेको दावी गर्दै कुनै पनि हालतमा उसलाई परमाणु हतियार बनाउन नदिने बताएका छन्। उनले भने, हामी इरानलाई परमाणु हतियार बनाउन दिन सक्दैनौँ, यदि त्यसो भयो भने धेरै खराब परिणाम देख्नुपर्नेछ। उनले अमेरिकाले होर्मुज क्षेत्रमा पूर्ण नियन्त्रण गरेको दावी गर्दै म अहिले स्ट्रेट अफ होर्मुजलाई अमेरिकी क्षेत्रका रूपमा हेर्छु भने। यसअघि संयुक्त अधिकार एन्ड्र्युजमा पत्रकारसँग कुरा गर्दै ट्रम्पले अमेरिकाको नाकाबन्दीका कारण उक्त क्षेत्रमा पूर्ण नियन्त्रण रहेको र होर्मुजलाई अमेरिकी क्षेत्र घोषणा गर्ने बाचालाई समर्थन गरेको बताएका थिए। होर्मुजलाई अमेरिकी क्षेत्र बनाउने ट्रम्पको धम्की कति सम्भव छ त? यद्यपि ट्रम्पको दाबीलाई इरानले भने अस्वीकार गरेको छ। इरानका उपविदेश मन्त्री काजेम घरिबाबादीले ट्रम्पको भनाइलाई भ्रमको संज्ञा दिँदै परिस्थितिले वा इरानले नै त्यसलाई सच्याउने चेतावनी दिएका छन्। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका प्रमुख महासेन रेजाईले पनि ट्रम्पको अभिव्यक्तिको आलोचना गर्दै अमेरिकाले होर्मुज खोल्न नसक्ने अवस्था र त्यसको स्वामित्व दावी गर्ने कुरा बीच 7000 माइलभन्दा ठूलो दूरी रहेको टिप्पणी गरेका छन्।
विश्वको ठूलो परिमाणको तेल तथा ग्यास आपूर्ति हुने स्ट्रेट अफ होर्मुजलाई लिएर पछिल्ला दिनमा वासिङटन र तेहरानबीच तनाव बढ्दै गएको छ। ट्रम्पले हालै इरान विरुद्ध इतिहासकै सबैभन्दा कठोर अभियान सञ्चालन गरेको दावी गर्दै इरानलाई आर्थिक वा सरकारी सहयोग गर्ने मुलुकलाई पनि कडा आर्थिक परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। यता इरानी संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले अमेरिकाले 14 बुँदे समझदारी अनुसार नाकाबन्दी हटाउने, रोकिएका इरानी सम्पत्ति फुकुवा गर्ने र तेल प्रतिबन्ध खुकुलो बनाउने प्रतिबद्धता पूरा नगरेसम्म स्ट्रेट अफ होर्मुज पुनः पूर्ण रूपमा नखोलिने। युक्रेनसँगको युद्धमा रुसलाई मद्दत गर्न उत्तर कोरियाले आफ्नो सैन्य सहयोगलाई थप सुदृढ बनाएको छ। युक्रेनी गुप्तचर निकायका अनुसार हाल रुसमा 8500 उत्तर कोरियाली सैनिकहरू तैनात रहेका छन्, जसमा युक्रेनी क्षेत्रभित्र आक्रमण गर्न सक्ने विशेष ड्रोन युनिट समेत सामेल रहेको छ। युक्रेनी सैन्य गुप्तचरका उपप्रमुख मेजर जनरल भादिम सुबित्स्कीले रुसको कुर्स्क क्षेत्रमा 400 ड्रोन अपरेटर, 1000 इन्जिनियर र डिमाइनरहरू परिचालन गरिएको जानकारी दिएका छन्। आगामी सेप्टेम्बरमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनबीच हुने भेटवार्तापछि रुसले थप 50,000 सैनिक माग गर्न सक्ने अनुमान गरिएको छ। उत्तर कोरियाले रुसलाई सैनिक मात्र नभई भारी मात्रामा हात हतियार समेत उपलब्ध गराइरहेको छ। अहिलेसम्म उत्तर कोरियाले रुसलाई कम्तीमा 150वटा KN-23 र KN-24 ballistic missile पठाएको र थप 120वटा मिसाइल पठाउने प्रतिबद्धता जनाएको छ। यी मिसाइलहरू युक्रेनमा घातक हमलाका लागि प्रयोग भइरहेका छन्। यस सैन्य सहयोगको बदलामा उत्तर कोरियाले रुसबाट आधुनिक S-400 missile launcher प्राप्त गरिसकेको युक्रेनी दावी रहेको छ। यद्यपि उत्तर कोरियाले भने थप सैनिक पठाउने कुरालाई आधारहीन र मनगढन्ते भन्दै खण्डन गर्दै। महाकाली नदीको बाढी नियन्त्रणका लागि कञ्चनपुरमा 1220 मिटर पक्की तटबन्ध निर्माण सम्पन्न भएको छ। महाकाली नदीको बाढीबाट वर्षेनी नदी किनारका बस्ती र खेतीयोग्य जमिनमा हुँदै आएको क्षति न्यूनीकरण गर्न तटबन्ध निर्माण गरिएको हो। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना कार्यालय कञ्चनपुरले रु 11 करोड 65 लाख रकम खर्च गरेर उक्त तटबन्ध निर्माण गरेको हो। आयोजना प्रमुख रञ्जन राज भट्टराईले दोधारा चाँदनी नगरपालिका स्थित महाकाली नदीमा 507 मिटर र जोगबुढा नदीमा 255 मिटर, भीमदत्त स्थित दोधारा चाँदनी झोलुङ्गे पुल क्षेत्रमा 458 मिटर आरसिसी तटबन्ध निर्माण गरिएको जानकारी दिएका छन्। तटबन्ध निर्माणपछि हरेक वर्ष बाढीबाट प्रभावित हुँदै आएको दोधारा चाँदनी नगरपालिकाको कुतिया कबर बस्ती सुरक्षित बनेको छ। उक्त बस्ती जोगाउन आयोजनाले 762 तटबन्ध निर्माण गरेको थियो। पूर्वमा महाकाली र उत्तरमा जोगबुढा नदीको दोसाँधमा रहेको कुतिया कबर हरेक वर्ष जोगबुढा नदी र महाकाली नदीको बाढीबाट प्रभावित हुँदै आएको थियो। नदी नियन्त्रण र व्यवस्थापनका लागि पुराना संरचना मर्मत गर्ने काम नियमित भइरहेका छन्। महाकाली नदीमा 25 वर्ष पुरानो तटबन्ध जीर्ण हुँदै गएकाले कार्यालयले मर्मत सम्भार गर्दै आएको छ। महाकालीपारी दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण। गाजातर्फ मानवीय सहायता सामग्री बोकेर गइरहेको ग्लोबल सुमुद फ्लोटिला जहाजमा इजरायली सेनाले गरेको सशस्त्र सैन्य आक्रमणको घटनालाई लिएर टर्की र इजरायलबीचको कूटनीतिक तनाव चरम सीमामा पुगेको छ। यसै घटनाको पृष्ठभूमिमा टर्कीको न्याय मन्त्रालयले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र अन्य वरिष्ठ अधिकारीहरूलाई अन्तर्राष्ट्रिय रूपमा पक्राउ गर्नको लागि अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोल समक्ष औपचारिक रूपमा रेड नोटिस जारी गर्न माग गरेको छ। टर्कीको इस्तानबुलमा रहेको उच्च फौजदारी अदालतले राहत जहाजमाथि भएको आक्रमण, नागरिकहरूको गैर कानुनी थुना र चरम मानवाधिकार उल्लङ्घनको अभियोगमा नेतन्याहु विरुद्ध आन्तरिक पक्राउ पूर्जी जारी गरे लगत्तै टर्की सरकारले यो अन्तर्राष्ट्रिय कानुनी कदम चालेको हो। अन्तर्राष्ट्रिय क्षेत्रमा भएको उक्त सैन्य हस्तक्षेप र राहतकर्मीहरूमाथिको दुर्व्यवहारलाई टर्कीले गम्भीर अपराध र मानवता विरोधी कदमको रूपमा व्याख्या गर्दै आएको छ।
टर्कीका न्यायमन्त्रीले यो विषयमा गृह मन्त्रालय मार्फत इन्टरपोललाई औपचारिक पत्राचार भइसकेको पुष्टि गर्दै नेतन्याहुलाई विश्वव्यापी रूपमा कानुनी कठघरामा उभ्यारी छाड्ने दृढता व्यक्त गरेका छन्। अर्कोतर्फ इजरायलले टर्कीको यस कानुनी प्रयास र अदालतको दाबीलाई पूर्ण रूपमा राजनीतिक पूर्वाग्रहबाट प्रेरित र आधारहीन भन्दै कडा शब्दमा अस्वीकार। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई आज्ञा दिनुहोस्। नमस्कार।